यो फर्म डाउनलोड गरेर त्यसलाई हस्ताक्षर गरेर फेरि फोटो खिचेर पठाउन सकिन्छ। कहाँ पठाउने भन्ने बारे म फेरि भन्नेछु। यो फर्ममा दुईवटा क्युआर कोडहरू छन्। एउटा क्युआर कोड जो दाहिनेतिर छ, मेरो दाहिनेतिर छ, यो सभापति रवि लामिछानेले जारी गर्नुभएको अपिल छ। यहाँ स्क्यान गर्दा उहाँले जारी गर्नुभएको अपिल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ र त्यो तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। यो मेरो दाहिनेतिर, दाहिने हाततिर भएको हो। अर्को मेरो देब्रे हाततिर मैले देखाइरहेको छु, यो देब्रे हाततिर रहेको अर्को क्युआर कोड छ। यो चाहिँ रवि लामिछाने विरुद्ध राज्यले साझेको प्रतिशोध विरुद्ध रासोपाले सुरु गरेको हस्ताक्षर अभियानमा तपाईहरू आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने गच्छे अनुसार त्यो सहयोग गर्न चाहनुहुन्छ भने हामीले यति नै भनेका छैनौँ, यहाँहरूले जति सक्नुहुन्छ। यो चाहिँ ऐक्यबद्धताको अर्को एउटा माध्यम पनि हो। यो अभियान सञ्चालनका लागि यहाँहरूले सहयोग गर्नुभयो भने यो अभियान थप विस्तारित गर्न, धेरै मानिसहरूको बीचमा पुर्याउन हामीलाई सहज हुन्छ। यो एउटा अभियान देश विदेशमा सञ्चालन गर्नुपर्ने अभियान खर्चिलो पनि छ। भौतिक रूपमा पनि यस्ता सामग्रीहरू सबै नागरिकका बीच पुर्याउनु पर्नेछ। त्यसै गरी यो अभियान अन्तर्गत नै सभापति रवि लामिछानेले आफ्नो सचिवालय मार्फत सार्वजनिक गराउनु भएको अपिल यो लाखौं प्रति छाप्नुपर्ने परिस्थिति छ, त्यसका लागि पनि खर्च लाग्छ। त्यसकारणले हामीले यहाँहरूलाई आफ्नो गक्ष्य अनुसार चाहिँ यो अभियानमा सहयोग गर्न पनि आग्रह गरेका छौँ। तपाईहरूलाई कन्फ्युजन नहोस्, विभिन्न नामका क्युआर कोडहरू चाहिँ यो अभियानसँग जोडेर आउँछ कि भन्ने लाग्छ भने यही फर्ममा जे क्युआर कोड छ जुन तपाईहरूले rspnepal.org browse गरेपछि यो फर्म प्राप्त गर्नुहुन्छ, त्यसैमा चाहिँ प्राप्त हुने यो क्युआर कोड चाहिँ तपाईहरूले विभिन्न थरीका क्युआर कोड आउँछन्, ठगीको माध्यम पनि हुन सक्छ, अरू अरूले यो अभियानका लागि हामी पैसा उठाइरहेका छौँ भनेर भन्ने त्यस्तो कन्फ्युजन यहाँहरूलाई छ भने यही क्युआर कोड गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको खाता नेपाल बैंक लिमिटेडमा राष्ट्रिय स्वतन्त्र पार्टीले खोलेको ग्लोबल आइएमई बैंकमा खोलेको खाता चाहिँ यहाँ आउँछ र यहाँहरूले यही खातालाई आधिकारिक खाताका रूपमा हामीले सार्वजनिक गरेका छौँ। योभन्दा बाहेक हामीले यो अभियानका लागि अन्य कुनै क्युआर कोड आर्थिक सहयोगका दृष्टिकोणले अरू कुनै खाता सार्वजनिक गरेका छैनौँ। त्यसकारणले यहाँहरू अरू क्युआर कोड अरू खाताहरूप्रति चाहिँ सचेत रहन आग्रह गर्छु। यतापट्टि अपिल छ, यहाँहरूले यो फर्म डाउनलोड गरिसकेपछि क्रमशः 10 जना सकेसम्म यो फर्म खेर नजाओस् भन्ने हिसाबले पनि, यसको पुरापुरो सदुपयोग होस् भन्ने हिसाबले पनि कम्तीमा 10 जना, यहाँ 10 जनाको हस्ताक्षर गर्न पुग्छ। 10 जना हस्ताक्षर गरेर यो फर्मलाई फोटो खिचेर अथवा स्क्यान गरेर तपाईहरूसँग के सहज माध्यम छ त्यो गरिसकेपछि यो वाट्सएप नम्बर पनि छ, यहाँ वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ या मेल आइडी पनि छ, यो मेल आइडीमा पनि यहाँहरूले फोटो खिचेर, मेरो फेरि एउटा विनम्रतापूर्वक आग्रह छ कि यो फर्म डाउनलोड गरेर हातैले लेखेर हातैले हस्ताक्षर गरेर यो वाट्सएप नम्बर र यो मेल आइडीमा तपाईहरूले फोटो खिचेर पठाउन सक्नुहुन्छ।